ख्रीष्ट केन्द्रित जीवन कस्तो हुन्छ भन्ने विषयमा हामी सिकिरहेका छौँ। आजको शीर्षक पुनरुत्थान वा स्वर्ग जानलाई सक्षम बनाउने मुख्य कुरा चाहिँ के हो भन्ने आजको शीर्षक मैले दिएको छु। पुनरुत्थान हुनलाई अर्थात् स्वर्ग जाने योग्य बनाउने मुख्य कुरा के हो आजको शीर्षक। र म परमेश्वरलाई धन्यवाद भन्छु, अस्तिको हप्ता सम्बन्धले यहाँबाट बाँडेको 376 नम्बर भजन कसरी लेखिएको थियो, त्यो शब्द कसरी चुनिएको थियो भन्ने एउटा शीर्षकमा एउटा भनाइ हामीले भिडियो बनाएको थियौँ। अर्को चाहिँ सावै बाइबलको सार के हो भनेर हामीले अर्को भिडियो बनाएको थियौँ। अनि त्यसलाई हामीले युट्युबमा पनि हालेको छौँ, तर टिकटकमा पनि हालेको थियौँ। अनि बडो छक्कै परेको चाहिँ ऐपछि चाहिँ हाम्रो टिकटकमा 300, 400, 700सम्म जान्थ्यो। अचम्म कुराको अस्तिको हप्ताको यो दुईटा शीर्षक चाहिँ भजन 376 र बाइबलको पुरै सार के हो भन्ने विषयको अस्तिको टिचिङ चाहिँ, त्यो टिचिङ चाहिँ 19,500ले हेरेछन् र सम्बन्धले भनेको त्यो कथा चाहिँ 20,500ले हेरेछन् आजको दिनसम्ममा। अनि म आफै छक्कै परेको छु, खोइ कसरी त्यस्तो भएको नि। तर हामी खुसी यस कारण छौँ किनभने कम्तीमा 20,000 मान्छेहरूले प्रभुको कुरा सुन्न पाए। आमेन। तपाईँहरूले लाइक गर्नुहुँदो रहेछ, तर सेयर चाहिँ गर्नुहुँदो रहेछ। सेयर गरेर देखाउँछ नि त। अनि तपाईँहरूलाई सायद लाल लाग्छ होला। तपाईँले सेयर गर्दा तपाईँको साथीहरूले पनि सुन्थे। अलि गरेले त बोल्नै परेन नि, नगर्नेलाई पो भने त। त्यसैले तपाईँहरूले आफ्नो पेजमा सेयर गर्दा तपाईँ प्रभुको वचनसँग कि त शर्माउनु भएको कारणले सेयर गर्नुभएको छैन, कि त तपाईँलाई नै हाम्रो प्रचार मन परेन त्यसले गर्दा सेयर गर्नुभएको छैन। यदि होइन भने तपाईँले सेयर गर्ने गर्नुहोस्। तपाईँ फेसबुक पेजमा गएर सेयर गर्नुहोस्, किनभने तपाईँले बोल्न नपाए पनि तपाईँ गुरुबाबुले बोलिबसेको हुन्छ। अनि धेरै मान्छेले त्यहाँ कमेन्टहरू हेर्दै गर्दाखेरि उहाँहरू खुसी हुनुभएको छ, उहाँलाई राम्रो लागेको छ। धेरै मान्छेहरू मेरो एकैचोटि 1700बाट अहिले बढेर 2100 2200 पुग्नु लागेको छ त्यो फलोवरहरू पनि। यो यही हप्ताको कुरा हालेको। हामी जति सक्दो धेरैको बिचमा अब बाहिर जान मिल्दैन, जेल हाल्ला भन्ने डर छ। अनि यसलाई म्याक्सिमम् प्रयोग गर्ने त हो नि, फाल्टु के के त हालिबस्नु भएको हुन्छ। त्यसले त तपाईँ साँच्चै विश्वासी हो भने तपाईँले भएभरकोमा सेयर गर्नुहोस् न, के जान्छ। अब तपाईँले त्यही सेयर गर्नुहोस्। तपाईँ आफैले आज एक दिन क्लिक गरेर सेयर गरेको कुराको पनि एक दिन इनाम प्रभुले दिनुहुन्छ। किन त्यही कुरा हेर्दै गर्दा उसको मनमा त्यही कुनै एउटा शब्दले टक्क छुन सक्छ र उसले चर्च खोज्दै चर्च जान सक्छ। आमेन। त्यसो हामीले यसलाई म्याक्सिमम् प्रयोग गरौँ मित्रहरू, मेरो अनुरोध छ। अब त्यो कसले सेयर गर्नुहुन्छ? सेयर गर्छु भने कमिटमेन्ट हुने गर्नेहरूले हात उठाउनुहोस्। खै त अझै पछाडिको भान्जीहरू तिमीहरू गर्दैनौ
बिचरा आउँदैन होला।
के? आउँदैन गर्न
मोबाइल चलाउँदैन हाम्रो नानीहरू।
हो? ए गजब रहेछ त, यो पनि राम्रो कुरा पो आयो त। एनिवे त्यसरी गर्ने गर्नुहोस्। हामी के कुरामा सिक्दैछौँ रे? पुनरुत्थान वा स्वर्ग जान सक्षम बनाउने मुख्य कुरा के हो? स्वर्ग जानलाई सक्षम बनाउने कुरा त घर हो कि रुपियाँ पैसा बैङ्क ब्यालेन्स हो कि गरगहना हो कि चिटिक्क परे अनुहार सेतो अनुहार हो कि अग्लो हाइटको हाइलाग्दो हो कि एकदम खेलाडी हुनुपर्ने हो कि धनी हुनुपर्ने हो कि ठुलो नेता हुनुपर्ने हो कि के हो स्वर्ग जानलाई सक्षम बनाउने कुरा भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। र हामीलाई थाहा छ प्रार्थनासहित तपाईँहरू बाइबल अध्ययन यसरी गर्दै हुनुहुन्छ है मित्रहरू। मेरो 19औँ कि 20औँ चोटि सिद्धिँदैछ है यो, अब छिटै सायद एक हप्ताभित्रमा।
बधाई छ, अग्रिम बधाई छ।
मैले खासमा पछाडिबाट त्यो खण्ड खण्ड अनुसार लेटरहरू सुसमाचारहरू गर्दै अनि साना अगमवक्ताहरू ठुला अगमवक्ताहरू गर्दै भजन सङ्ग्रह के अरे अयुब अनि त्यसै इतिहासहरू गर्दै गर्दै आएर अब 5वटा पुस्तक मध्येमा म अहिले उत्पत्तिमा छु।
ए
अब पाँचवटा पुस्तक मध्येमा सुरानको 5वटा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था।
5वटा मध्येमा उत्पत्ति सुरु भएको छ र म यो हप्ता सिद्ध्याउनेवाला छु सम्भव भएसम्म। तपाईँहरू पनि बाइबल पढ्नुहोस्, सुन्नुहोस्, अनुरोध गर्छु। तपाईँले बाइबल अध्ययन गर्दा चारवटा प्रक्रिया पुरा गर्नुहोस् भनेको थिएँ। प्रार्थनासहित बाइबल पढ्नुहोस् भनेको थिएँ, प्रार्थना गरेर मनन गर्नुहोस् भनेको थिएँ। मनन गरेर चाहिँ 3-4 चोटि 5-7 चोटि पनि पढ्नुपर्ने हुनसक्छ। अनि त्यो मनन गर्ने बेला चाहिँ प्रश्नहरू 2-4वटा प्रश्न त्यहाँ के इम्पोर्टेन्ट छ त्यो प्रश्न यसो हेरेर प्रश्न राख्नुहोस् अनि प्रश्नको उत्तर दिनुहोस् भनेको थिएँ। त्यसरी नै गर्दै हुनुहुन्छ होला भन्ने मेरो विश्वास छ। विश्वास मात्रै त गर्न पाइयो, तर उत्तर नआउने खालको विश्वास गरेर के काम छ र छ अन्त। आई बाइबल पढ्नु नै छ भने तपाईँहरू अब अहिले मैले भने जस्तो मेरैसँग पढ्ने मान्छे यो पढ्दैन, तर तपाईँले साँच्चै बाइबल अध्ययन गर्नुभयो भने प्रभु तपाईँसँग बोल्नुहुन्छ, प्रकाश पाउनुहुन्छ। यस्ता नानीले विश्वास गरेर यत्रो वर्ष भएछ, बच्चैदेखि विश्वास गरेर जब मैले बाइबल पढिसकेँ म परमेश्वरमा अर्कै लेभलमा बढेँ, मलाई थाहा भयो। आमेन भन्दै हुनुहुन्थ्यो। यो अर्कै मजा छ मित्रहरू। त्यसले यो मजामा घुसेपछि नि मान्छेले के भनुन्, को धनी भयो, को गरिब भयो, तपाईँलाई कसले थुक्यो, खिसी गर्यो, मतलब हुन्न, एउटै कुरा मतलब छ, म प्रभुले हेर्दा कस्तो छु। आमेन। है ज्वाइँले भन्दै हुनुहुन्थ्यो, म जहाँ गए पनि म प्रभुलाई, अरूले मलाई कसरी हेर्छन् उसको कुरा भयो, तर म चाहिँ प्रभुले हेर्दा कस्तो छु त्यो चाहिँ मलाई थाहा छ, मेरो प्रभुलाई थाहा छ। आमेन। यो चाहिँ जहिले पनि इम्पोर्टेन्ट कुरा छ। तपाईँ जहाँसुकै हुनुहोस् न, अमेरिकामा हुनुहोस्, इन्डियामा हुनुहोस्, 5 स्टार होटलमा हुनुहोस्, एकदम राम्रो राम्रोहरूको बिचमै हुनुहोस्, एकदम होइन सबभन्दा महँगो महँगो खानेहरूको बिचमा नै किन नहुनुहोस्, तपाईँ ख्रिस्टमा को हो र तपाईँको दायित्व को हो, तपाईँ कसलाई बोकेर हिँड्नुभएको छ कुराले जीवनमा अर्थ राख्छ। आमेन। त्यसैले ज्वाइँले जे कुरा भन्नुभएको छ साँच्चै हामी त्यसले तपाईँले भनेको कुरा सत्य हो भनेर विश्वास गर्छौँ र त्यही विश्वासले तपाईँलाई इनाम दिनुहुनेछ। आमेन। र एउटा गर्व लाग्छ, कति मान्छेलाई त हाम्रो शिक्षाहरू मन पर्दैन रहेछ, हामीलाई थाहा भयो, तर अहिले पनि केही केही मान्छेहरू छन् जसले हाम्रो शिक्षालाई, हामीले सिकाएको कुरालाई, हामीले जोड दिएको कुरालाई व्यवहारमा उतार्नलाई कोसिस गर्नुहुन्छ। आमेन। प्रार्थना साथ खण्डको अध्ययन गर्ने भन्नेमा चाहिँ हामीले फिलिप्पि 3:1-11 पढ्छौँ। आज फिलिप्पि 3:1-11 पढ्नेछौँ। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो, तिमीहरूलाई त्यही कुरा लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। कुकुरहरूदेखि होसियार बस। अरे कुन कुकुर मनमा ठान्नु होला। खराब काम गर्नेहरूदेखि होसियार बस। कोदेखि होसियार बस? खराब काम गर्नेहरूदेखि होसियार बस। अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस। अङ्ग कटाई भनेको विभिन्न खालका नीति नियम व्यवस्था पालन गर्नेहरूदेखि होसियार बस। किनकि परमेश्वरकोलाई आत्मामा पुज्ने र येशू ख्रिस्ट येशूमा गर्व गर्ने, शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। आमेन। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, मलाई चाहिँ छ, पावलले भन्छन्। कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ठान्छ भने मेरो त झन् बढी कारण छ। आठौँ दिनमा मेरो खतना भएको हो यहुदी चलन अनुसार। यो पावलले भन्दैछन् है, म इजरायल जातिको बिन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू हुँ। व्यवस्थाको विषयमा भन्ने हो भने म एक फरिसी हुँ। जोसको विषयमा भन्ने हो भने व्यवस्थामा भएका धार्मिकता बमोजिम निष्खोट ठहरिएको मान्छे हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती सबै ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्छु। अरूले बहुमूल्य ठानेको चिजलाई म के गर्छु रे? फोहोर मैला ठान्छु, गन्दछु। र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरा आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःखमा भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ भनेर पावलले यहाँ बडो जोड दिएर भन्छन्।
यहाँ दुई चारवटा कुराहरूको यसले जवाफ दिएका छन्। कसैले मै हुँ भन्ठान्नेलाई उनले भनेका छन्, तँभन्दा त मै, यदि शारीरिक रूपमा तैँले घमण्ड गर्छस्, त म ठुलो घरानाको, म यस्तो उस्तो भन्ठान्छस् भने, नाक फुलाउँछस् भने म तँभन्दा बढी नाक फुलाउन लायकको छु। म राजा, अझ अर्को ठाउँमा त त्यसो भन्छ, म राजा अग्रिप्पासँग पढेको मान्छे हुँ। कोसँग अरे? राजासँग पढेको मान्छे हुँ। म टार्टस भन्ने सहर म जन्मेको मान्छे हुँ। म जन्मसिद्ध रोमी नागरिक पनि हुँ। म सदुकीको सदुकी र फरिसीको फरिसी हुँ। म धर्मशास्त्रमा विद्यावारिधि गरेको मान्छे हुँ। मलाई जम्मै कुरा थाहा छ र पनि ती सबै कुरामा म गर्व गर्दिनँ। म ख्रीष्ट येशूमा ती सबै मसँग भएका कुराहरू, धन दौलत, मान सम्मान, पढाइ लेखाइ, इज्जत, सबै कुरा म तुच्छ ठान्छु। किन मलाई थाहा भयो कि मसँग यी भएका सबै चिज, व्यवस्था, के के कुराले म अनन्त जीवन र पुनरुत्थान प्राप्त गर्ने होइन रहेछु। म येशू ख्रीष्टमा विश्वास गरेका कारणले गर्दा उहाँले सित्तैमा दिएको कुराहरूले मात्रै म धर्मी ठहरिने रहेछु र म स्वर्गको हकदार हुने रहेछु, पुनरुत्थान हुने रहेछु। त्यसै मैले पनि मसँग भएका यत्रा कुराहरूलाई बेमतलबको र केही न केहीको ठाने। तिमीहरू पनि आफआफ्नो जे जे छ त्यसलाई बेकारको र केही न केहीको ठान। ठान्न पर्ने इम्पोर्टेन्ट कुरा चाहिँ येशू ख्रीष्टमा तिमी को हौ, तिमीले कसरी त्यो कुरा पाएका छौ, त्यो चाहिँ सित्तैमा विश्वासद्वारा पाएका हो। आमेन। यही कुरा पावलले स्पष्टसँग नलजाइकन नहिचकिचाइकन सिकाउँछ। अब यो कुरा मैले यहाँ चर्चमा सिकाएँ भने जसको यहाँ दुईवटा घर छ, अर्को एउटा जग्गा पनि छ, बैंकमा पैसा पनि छ, ठुलो मोटरसाइकल गाडी चढेर हिँडेको छ, उसलाई मैले यो कुरा सिकाएँ, यो चाहिँ किन सिकाउनु पऱ्यो नि भनेर भन्छ उसले। अब यहाँ फेरि खण्डमा छ, अब के गर्नु, यहाँ पास्टरलाई पनि गाह्रो छ, यहीँ छ। अनि यो ख्रीष्ट केन्द्रित जीवन के गरेपछि चाहिँ ख्रीष्ट केन्द्रित हुँदो रहेछ, के कुरालाई इन्कार गरेपछि चाहिँ ख्रीष्ट केन्द्रित हुन्छ, के कुरालाई समातेपछि ख्रीष्ट केन्द्रित हुन्छ भन्ने कुरा, त्यही कुरा सिकुन् भनेर बाइबलमा यहाँ राखिदिएको छ। अनि हजुरहरूले यो चाहिँ नसिकाउनुहोस् न गुरुबा भन्नुभयो भने त अब के चाहिँ सिकाउनु चाहिँ के त? पिकनिक जाउँ भनेर सिकाउनु पऱ्यो कि त? ल आज हामी सबैजना मोमो पार्टी गरौँ भनेर सिकाउनु पऱ्यो कि त? कि आज नाचगान गरौँ भनेर सिकाउनु पऱ्यो कि त? बाइबलमा यही छ मित्रहरू। किनभने यो चाहिँ हरेक दिन तपाईँको नानीले एकचोटि ल होमवर्क राम्रोसँग गर्ने, खुरुखुरु पढ्ने, टिभी नहेर्ने, मोबाइल नखेलाउने, है समयमा लुगा सुगा लाउने, खानासाना स्कुल जाने भनेर दिनमा कतिचोटि सिकाउनुहुन्छ? 10 कक्षा पढ्ने बेला कतिचोटि सिकाउनु भयो तपाईँको नानीलाई? एकचोटि सिकाएपछि त हुनु पऱ्यो नि त, भयो। आज पनि कानतानी माग्छ, 16 वर्ष 17 वर्ष पुगेको छोराले कहिलेकाहीँ कानतानी माग्छ, किन त? यही कुरा हो। अनि अहिले तपाईँ आत्मिक रूपमा तपाईँहरू पनि बच्चाहरू हो, मेरो बच्चा होइन, ख्रीष्टको बच्चा मेरो पनि हो। अनि तपाईँहरूलाई पनि परमेश्वर चाहिँ चाहनुहुन्छ कि हरेकचोटि रिमाइन्ड गराउँ तपाईँलाई। रिमाइन्ड भनेको छु, अङ्ग्रेजीमा भनेको छु, हरेकचोटि सम्झाउँ। तपाईँ पालना गर्दै हुनुहुन्छ भने फेरि सम्झाएपछि ए ए भनेर सम्झिन्छ नि त, बिर्सिने भएन नि त। त्यसो प्रभुले हरेक खण्डमा तपाईँ हेर्नुहोस्, उत्पत्ति प्रकाशसँग तपाईँको जीवनसँग रिलेटेड कुराहरू सम्झाउने हो, किन तपाईँ संसारमा जिउनुपर्छ नि त। यो परमेश्वरको इच्छा हो। तपाईँलाई मन नपरे मन नपरे पनि सुन्नुहोस्, इनाम पाउनु छ भने आज्ञाकारी हुनुहोस्, इनाम पाउनु छैन भने अनाज्ञाकारी हुनुहोस्, त्यो तपाईँको चोइस हो। त्यसै हामीले खण्ड पढ्यौँ। अब यसलाई हामी अवलोकन गर्नेछौँ, प्रार्थनासहित अवलोकन गर्नेछौँ। अवलोकनमा दुई तिनवटा प्रश्नहरू हामी राख्नेछौँ। प्रश्न चाहिँ येशूलाई भेट्नु अघि पावलले के कुरामा भर पर्थे भन्ने एउटा शीर्षक छ। अथवा अघि पढेको खण्डमा खोज्नुपर्छ यसको उत्तर। येशूलाई भेट्नुभन्दा अघि पावलले के कुरामा भर पर्थे वा के कुरामा घमण्ड गर्थे? एउटा, यदि आज तपाईँ घमण्ड गर्ने कुरा छन् भने त्यो के हो? पावलले के कुरामा घमण्ड गर्थे येशूलाई भेट्नुभन्दा पहिला? उनीसँग के के कुरा थिए, के कुरामा घमण्ड गर्थे? पावलको कुरा पत्ता लगाउनु पर्यो यहाँ।
त्यो खण्डबाट। त्यसपछि आज तपाईँको जीवनमा चाहिँ घमण्ड गर्ने कारण के छ? अर्को एउटा प्रश्न छ। हुनसक्छ कसैको फुपाजु पुलिसमा ठुलो अफिसर होला, तपाईँको कोही नातो पर्ने सायद मन्त्री माननीय छन् होला, सायद तपाईँहरू कतिजनाको ठुल्ठुला मान्छेहरूसँग बसुर छ होला, सायद कतिजनाको ब्याङ्क ब्यालेन्स छ होला, सायद कतिजनाको अरूको त एउटा पनि छैन, मेरो त दुईटा घडेरी छ, घर छ होला। त्यो त कस्तो कालो काली छ, म त कस्तो राम्रो सुन्दर छु भने आफ्नो रूप होला। तपाईँहरूमध्ये कतिजना खेलाडी हुनुहुन्छ होला, एकचोटिभन्दा दोहोऱ्याएर हान्नै पर्दैन मान्छेलाई त, राउन्ड त ढाल्नुहुन्छ तपाईँले मान्छे जब त, त्यस्तो पनि होला। म त यस्तो राम्रो बोल्छु नि, अरूले त म जस्तो बोल्दैन नि पनि होला। जे पनि हुनसक्छ, तपाईँको गरगहना पनि होला। के कुरा छन् तपाईँको चाहिँ आज तपाईँ घमण्डी हुने कुरा, त्यो कुरा पनि पत्ता लगाएर लेख्नुपर्छ। उत्तरमा चाहिँ अब तपाईँहरूलाई सोध्न थाल्यो भने टाइम जान्छ, म सर बताइदिन्छु। उत्तर, सम्भाव्य उत्तरहरू यहाँ छन्। व्यवस्थाले माग गरेका सबै कुरामा उनी अब्बल र निष्ठुर थिए। को? पावल। व्यवस्थाले जे माग गर्थ्यो नि एउटा सदुकी फरिसी हुने भने सबभन्दा उच्चतम बिन्दु हो त्यो। त्यो कुरामा उनी निष्ठुर थिए, जोसिला थिए, पोख्त थिए, सम्मानित थिए। उनले भन्छन् सदुकी र फरिसीको फरिसी हो म। अर्को रोमी नागरिक किन्नलाई लाखौँ रुपियाँ तिर्नु पर्थ्यो त्यो बेलामा। उनी जन्मसिद्धै रोमी नागरिक थिए, उनी पहुँचवाला मान्छे थिए। पहुँचवाला नभए राजासँग पढ्न पाउँथ्यो उसले, अरू त साधारण स्कुलमा पढिहाल्यो नि, सरकारी स्कुलमा। ऊ चाहिँ राजाको घरानामा राजासँग पढ्थ्यो। भने ऊ संसार रूपले भन्यो भने पावल भन्ने मान्छे साँच्चै एउटा त्यो जमानाको चाहिँ मै हो भन्ने मान्छे मध्येको एउटा थियो, टप मान्छे थियो। आठौँ दिनमा भनेको कतिको त 8 दिनमा नभएर 9 दिनमा, कसैको 7 दिनमा गर्थ्यो, तर यहुदी चलन अनुसार 8 दिनमा अब नुहारन त के भन्ने, खतना गर्ने भनिन्थ्यो। उनको 8 दिनमा खतना भएको थियो भनेको व्यवस्था सबै कुरा पालना गरेको थियो। उनी बिन्यामिन कुलको, कुनै परेको ल्याइतेपट्टि ब्याइतेपट्टि भन्ने थिएन, उनी बिन्यामिन कुलको 12 भाइ छोरा मध्येको बिन्यामिनको सन्तान हो म भन्ने थियो। उनी हिब्रूमा हिब्रू थिए, रोमी 11:1 पनि लेखेको छ। उनी फरिसीको पनि फरिसी थिए, प्रेरित 23:6, 26:5 पनि लेखेको छ। मण्डली सताउने सम्मको जोसिलो थिए, प्रेरित 8:3, 22:4, 26:9 पनि लेखेको छ। भने यहुदी धर्म अनुसार उनी जे जे कुरा उनलाई चाहिन्थ्यो ती सबै कुरा उनीहरूसँग थिए पावलसँग। त्यसले त उनी यो कुरामा घमण्ड गर्थे यीशुलाई चिन्नुभन्दा पहिला, वाह म जस्तो को छ भन्थे। तर पछि पावलले भने म त्यो सबै कुरालाई के गर्छु रे, व्यर्थको ठान्छु। त्यो केही होइन रहेछ, किन त्यसले स्वर्ग जाने हिँड्छ नि त, त्यो भएका चिजले स्वर्ग जाने हिँड्छ नि त। स्वर्ग जाने के चाहिन्छ? येशू ख्रीष्टमा विश्वास गर्नुपर्ने रहेछ। आमेन। त्यो कुरा उनले बुझे। अब यो त भयो पावलको घमण्डका विषयहरू होइन। पावल येशूलाई चिन्नुभन्दा अगाडि केमा घमण्ड गर्थे उनले? अब तपाईँको घमण्डको कारण चाहिँ आज के छ त भन्ने अहिले पहिले तपाईँलाई प्रश्न गरेँ। उत्तरमा चाहिँ धन होला तपाईँको घमण्डको कारण, जग्गा जमिन होला, बैङ्क ब्यालेन्स होला, पढाइ होला, रूप होला, गरगहना होला, पहुँच होला, छोराछोरी र उनीहरूको प्रगति पनि होला। छोरो अमेरिका छ, अस्ट्रेलियामा छ होइन, 2-3 लाख रुपियाँ महिना झ्याप झ्याप पठाउँछ, यहाँ खाएर सिद्धिँदैन, ब्याङ्कमा थुप्रै थुप्रै हो होला। आपतै परिहाल्यो भने त गुटुटो आइहाल्छ आइएमईमा होला। छोराछोरी ठुलो देशमा छन् होला, आफन्त कोही ठुलो पोस्टमा छन् होला, तपाईँ आफै खेलाडी हुनुहुन्छ होला, आफैलाई बलियो छु लाग्छ होला, गुन्डाहरू नजिकका साथी छन् होला, पुलिसमा कोही आफूभन्दा ठुलो पोस्टमा छन् होला, देश विदेशको यात्रा गरेको धेरै अनुभव पनि छ होला नि त। के छ त तपाईँको चाहिँ आज घमण्ड गर्ने विषय? यसलाई याद गर्नुहोला।
अब अर्को प्रश्न, पावलले के कुरालाई मूल्यवान र के कुरालाई मूल्यहीन वा बेफाइदाको कुरा ठानेका थिए त यो खण्डमा? हामीले के भनेको छौँ, पहिला चाहिँ त्यो मान्छेहरूको अवस्थालाई हेरेर हिसाब निकाल्छौँ, त्यसभन्दा पछि आफ्नो जीवन लान्छौँ भनेको थियो नि होइन हाम्रो अध्ययनमा। पावल के कुरालाई मूल्यवान र के कुरालाई मूल्यहीन वा बेफाइदाको कुरा ठानेका थिए त यहाँ यो खण्डमा? उत्तरमा पावलको मूल्यवान कुराहरू चाहिँ विश्वास, त्यहाँ त्यो खण्डमै छ है उत्तर, मैले बाहिर ल्याएँ होइन नि, त्यही खण्डको। पावलले येशूलाई चिन्नुभन्दा अगाडिको कुरा, जे कुरा उनको बहुमूल्य थियो, घमण्ड विषय थियो, त्यो सबै चाहिँ व्यर्थै ठाने। व्यर्थै ठाने पछाडि पावलले अब मूल्यवान ठानेको कुरा चाहिँ के छ त यहाँ? तपाईँले त्यो खण्डमा पढ्नु भने एउटा चाहिँ उनले सबै कुराको निष्कर्ष चाहिँ परमेश्वरमा राखिने विश्वास भन्छ एउटा। अर्को सुसमाजमा दुःख भोग्न पाऊँ भन्छ। के भन्छ अरे? सुसमाचारमा दुःख भोग्न पाऊँ। तपाईँहरू त सुसमाचारमा दुःख भोग्न पाउन चाहनुहुन्न। पावलले चाहिँ के भन्छ? सुसमाचारमा दुःख भोगौँ, सुसमाचार सुनाउँदै गर्दा कुट्या खाउँ, सुसमाचार सुनाउँदै गर्दा जेल परौँ, सुसमाचार सुनाउँदै गर्दा बङ्गारा भाँची माऔँ, यही भने होइन दुःख भोग्ने भने। उनलाई के लागेको छ भने मैले सुसमाचार सुनाउँदा दुःख पाएँ भने, बङ्गारा भाँच्यो भने, हात खुट्टा भाँच्यो भने पनि कम्तीमा प्रभुले क्रुसमा भएको दुःखसँग मेरो पनि अलिकता हिस्सा हुन्थ्यो भन्ने उसलाई लोभ लागेको छ। आमेन। तर हामी त सुसमाचार सुन्दा के भन्छ होला भनेर लजाएका छौँ। अनि हामी त प्रभुको पुरै आज्ञाकारी भइहाल्यौँ नि, हामी पावल जस्तै भइहाल्यौँ नि, भयो। पावलले के कुरा महत्त्व ठानेछन्? विश्वासलाई, सुसमाचार सुनाउनुपर्छ भन्ने कुरालाई र सुसमाचार सुनाउँदा दुःख भोग्नको निम्ति तयारी छन्, त्यसलाई बहुमूल्य ठानेछन्। अर्को चाहिँ संसारको यात्रा सिद्धिएपछि मेरो पनि ख्रिस्टसँग के होस्, पुनरुत्थान होस् भनेको म पनि बौरी उठ्न सकौँ र स्वर्गमा अनन्तसम्म प्रभुसँग रहन पाऊँ। आमेन। तिनवटा कुरा, विश्वास, सुसमाचार र पुनरुत्थान। पावलले यो तिनवटा कुरालाई महत्त्व ठानेका छन्। तपाईँको महत्त्व चाहिँ के छ? प्रश्न चाहिँ यही आउँछ। बेफाइदाको कुराहरू पुरानो जीवनमा, बेफाइदाको कुरा, पावलको बेफाइदाको कुरा चाहिँ के थियो त भन्दा पुरानो जीवनमा हासिल गरेका कुराहरू सबै पहुँच र हैसियतहरू चाहिँ उनका लागि घाटाको कुरा थिए, बेफाइदाको कुरा थिए। कहिलेकाहीँ मान्छेहरूले आफ्नो घमण्डले पनि सुसमाचार सुनाउन सक्दैन, आफ्नो घमण्डले पनि प्रभुलाई ग्रहण गर्न सक्दैन। त्यो चाहिँ के हो नि त? उसको लागि श्राप हो। मान सम्मान धन दौलतले यदि सुसमाचार सुन्नुमा म प्रभुप्रति धन्यवादी छु। म सायद एमाले पार्टीमा रहेर म साँच्चै ठुलो पोस्टमा सांसद संसद क्षेत्रीय सदस्यसम्म बनिसकेपछि सायद म क्रिस्चियन बन्नलाई धेरै गाह्रो हुन्थ्यो। यत्रा मान्छे रिसाउँछन् भन्ने लाग्थ्यो होला, भोटरहरू रिसाउँछन् भन्ने लाग्थ्यो होला। त्यसरी त्यो हुनुभन्दा ठ्याक्कै अगाडि क्युमा हुने बेला आउँदै गर्दा प्रभुले ठ्याक्कै मलाई टर्निङ गर्नुभयो। अनि यो चाहिँ प्रभुको मप्रतिको ठुलो दया थियो मित्रहरू। हुन त अहिले क्रिस्चियनहरूले कतिचोटि मलाई हेप्छन्, हे राजनीति गर्न खोज्यो, माननीय भन्छ, मानव त म त्यहाँ हुन्थेँ नि, म मात्रै भन्ने भए त, तर म यो देशको मुक्तिको कुरा गरेको कारण त मात्रै पार्टी खोलेको, उनीहरूले बुझ्दैनन् त्यो कुराहरू। म खासमा क्युमा हैसियत केही न केही बनाउने मान्छे, मैले ख्रिस्टलाई छोड्नुको खास कारण, के अरे ख्रिस्टलाई पछ्याएर राजनीति त्यो बेलामा छोड्नुको खास कारण चाहिँ मेरो विवेकलाई, मेरो प्रभुलाई म सबै कुरा दिन तयार छु भन्ने कुरा नै थियो। आमेन। बेफाइदाको कुराहरू त्यसलाई फाइदा ठानिनँ मैले, त्यसलाई बेफाइदा ठाने। तपाईँले पनि जीवनमा धेरै कुरा बेफाइदा ठान्नुभयो, संसारमा फाइदा थियो तर तपाईँले त्यसलाई बेफाइदा ठान्नुभएको छ। आमेन। सबै पहुँच र हैसियतहरू चाहिँ पावलको लागि बेफाइदाको कुरा थिए। तर अहिले त मान्छे त हैसियत र पहुँच पाउन खोज्छ खासमा त, होइन त? तर पावलले त त्यसलाई त बेफाइदाको कुरा ठान्दो रहेछन्। त्यसैले मित्रहरू, साँचो क्रिस्चियनहरूको ठुलो ठुलो व्यापार हुँदा पनि उनीहरूले सबै पैसा आफूसँग राख्दैनन्, बरु थोरै पैसा आफूसँग राखेर धेरै पैसा चाहिँ च्यारिटीमा, गरिब देशमा, गरिबहरूको उत्थानको लागि, सुसमाचारको लागि, मिसनहरू प्रचारकहरू नियुक्त गर्नलाई उनीहरूले खर्च गर्छन्। किन? धेरै भएर घमण्ड फुलेर म नरक नजाउँ। मान्छे कति भए पुग्छ र? उनीहरूलाई थाहा छ मलाई यति भए पुग्छ, बाँकी सबै चाहिँ के हो? यो प्रभुले मलाई कला दिनुभयो, खुबी दिनुभयो, ठिक छ, पाएँ ठिक छ, तर म यसबाट के गर्छु? प्रभुको महिमा गर्छु। किन मैले त्यो जति मसँग थुपार्दै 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 राखे तापनि अन्तिममा के हुन्छ त? मैले त छोड्छु। छोडेर जाँदा मेरा छोराछोरी के हुन सक्छन्? अब त्यस धनमा मातेर तिनीहरू अविश्वासी बन्न सक्छन्, ट्यापे हुन सक्छन्, मान्छे मार्ने हुन सक्छन्, बलात्कार गर्ने हुन सक्छन्, मसँग पैसा छँदैछैन भनेर तिनीहरूले भएको नभएको गलत गर्दै हिँड्न सक्छन्।
र आफ्नो जीवन पनि गुमाउन सक्छन्। के फाइदा त त्यसो भएदेखि? धन त थुपारेको थुपारै गरे राखे राखे होइन, मानव अहिले भ्रष्टाचार गर्ने नेताहरूको कुराहरू भन्दै थुपारो थुपारै भयो अरे उदाहरणको लागि, फाइदा चाहिँ के भयो त? तपाईँको छोरा अब कहिले पनि काम गर्न सिक्दैन, तर त्यो पैसा लगेर क्यासिनोमा सिद्धाउँछ, त्यही पैसा लगेर तरुनी बाटोमा सिद्धाउँछ, त्यही पैसा लगेर तास खेल्न सिद्धाउँछ, त्यही पैसामा मान्छे कुट्न लाउँछ, गुन्डा लाउँछ, मान्छे मार्न लाउँछ, उसलाई झोक्चल बित्तिकै गएर काटिहाल्छ। त्यो पैसा के फाइदा भयो? किन त्यसो गर्दै गर्दा ऊ आफ्नो जीवन समाप्त गर्छ, नरकको आगोमा जान्छ। त्यसले हामीलाई मित्रहरू धेरै चाहिने होइन, ठिक्क चाहिने हो। धेरै चाहिने होइन, ठिक्क चाहिने हो। आमेन। किन हाम्रो भरोसा हाम्रो पैसामा होइन। त्यसलाई धेरै क्रिस्चियन व्यापारीहरूले सबै सेवाकैमा हाल्छ। म कमाउँछु तर म छर्छु, के को लागि? प्रभुको लागि। आज संसारभरि मिसनरीहरू आएको यस कारणले हो। संसारभरि सपोर्ट आएको छ कति मान्छेहरूलाई भने त्यस कारणले आएको। हामीसँग पनि छ भने हामीले सुसमाचारमा लगानी गर्नुपर्छ। किनभने उसले के गर्यो, आफै जान नपाए तापनि उसले के गर्यो, आफ्नो पैसाद्वारा अरू धेरैलाई खटायो नि त, अनि त्यसको इनाम उसको पनि त जोडिन्छ नि त भोलि। आमेन। नम्बर ग, प्रश्न नम्बर ग, ख्रिस्टलाई भेटेपछि पावलको सोचाइ र मूल्य मान्यता कसरी परिवर्तन भयो त भन्ने प्रश्न छ। कसरी परिवर्तन भयो त? उनको मूल्य मान्यता हिजोको र आजमा किन परिवर्तन भयो त? उत्तर चाहिँ उनले बुझे व्यवस्था पालना गरेर होइन, ख्रिस्टमा राखेको विश्वासले मात्र स्वर्गीय धार्मिकता गनिन्छ। स्वर्गमा चाहिँ ईश्वरलाई विश्वास गरेपछि धार्मिकता गनिन्छ, दान दक्षिणाले होइन, धर्म कर्मले होइन, नियमहरू पालन गरेर होइन। जुन विश्वासद्वारा मात्र आउँछ वो पाइन्छ भन्ने कुरा ईश्वरीय सत्य पावलले बुझे, त्यसपछि उनी परिवर्तन भए। त्यसले गर्दा उनले संसारले जे कुरा बहुमूल्य ठान्थ्यो त्यो कुरा सबै बेकारको भने। अब अहिले तपाईँले यही समाजमा, हाम्रै समाजमा, हाम्रै नाताको तपाईँले पावलले भने जस्तै गरी धन दौलत बेकारको कुरा भनेर भन्नु भने पागलै भइस गर्दैन, गर्छ गर्दैन हाम्रा मान्छेहरूले? ए तेरो छैन अनि त्यहाँबाट बेकार भने नि भन्दैनन्, उल्टो गिज्याउँदैनन्। हाम्रो नाता गोता आफन्त के भन्छ त्यही भन्छ। तर वचनले चाहिँ के भन्छ त? वचनले यही भन्छ, थियो भने पनि त्यो सबै बेकारै रहेछ भने, छैन भने पनि बेकारै त रहेछ नि। आमेन। किनभने पावलले बेकार भने, हामीले पनि पावलले जसरी बुझ्न सक्नुपर्छ। इम्पोर्टेन्ट के हो त्यसलाई ध्यान दिन सक्नुपर्छ। आमेन।
आमेन।
घ, प्रश्न नम्बर घ, पावलको सबभन्दा ठुलो तृष्णा र लक्ष्य के थियो त? हामी पावलको जीवनबाट हेरिरहेको छौँ। पावलको सबभन्दा ठुलो तृष्णा, भोक, चाहना प्राप्त गर्न खोजेको कुरा के थियो त? लक्ष्य के थियो त पावलको? उनी आफै धनी थिए, आफै सक्षम थिए, आफै विद्वान थिए, आफै फरिसी थिए, आफै ठुलो पहुँच भएका मान्छे थिए, ठुलो मान्छेहरूसँग बस्नुभएका मान्छे थिए, आफै धनी ना त्यो ऊ थिए, आफै अमेरिकाको अहिलेको भन्यो भने अमेरिकाको भिसा, के अरे भिसा मात्रै होइन, अमेरिकाको नागरिक थिए। उनले त 80-90 लाख खर्च गरेर के अरे मेक्सिको जङ्गल हिँड्न नि परेन, उसै जन्मसिद्ध नागरिक थिए भने जस्तै कुरा क्या। खासमा चाहिँ सबै कुरा उनीसँग थियो, तर ती सबै त उनले बेकार ठाने, विश्वास मात्रै सब थोक रहेछ भने पनि बुझे। अब उनको तृष्णा, भोक, चाहना, इच्छा, लङ्गिङ भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ के थियो त? त्यहाँ तपाईँले हेर्नुभयो भने उनको तृष्णा, उनको एकदम फोकस लक्ष्य के थियो? के थियो? पुनरुत्थानको शक्ति जान्न सकौँ। के अरे उनको तृष्णा के रहेछ? पुनरुत्थानको शक्ति जान्न सकौँ, ख्रिस्टको दुःख भोगमा सहभागी हुन सकौँ वा सुसमाचारमा दुःख भोग्न पाऊँ, गमा मरेपछि पुनरुत्थान प्राप्त गर्न सकौँ। यही होइन तृष्णा? अहिले छ त, सिधा सिधा उत्तर छ त, के हो बोल्दै बोल्नु हो है, त्यत्रो भनिदिएको के रहेछ? ख्रिस्टको पुनरुत्थानको शक्ति जान्न सकौँ, ख्रिस्टसँगै सुसमाचारमा दुःख भोग्न सकौँ पाऊँ, मरेपछि पुनरुत्थान प्राप्त गर्न सकौँ। त्यसको लागि मर्नुपर्छ भने मर्न तयार छु, घर छोड्नुपर्छ भने छोड्न तयार छु, सम्पत्ति गुमाउनुपर्छ भने गुमाउन तयार छु, गर्लफ्रेन्ड बोयफ्रेन्ड छ र त्यसले बाधा दिन्छ, म त्यो पनि छोड्न तयार छु। यदि मेरै जीवन येशू ख्रीष्टलाई पछ्याउनु बाधा छ, म काटी काटिन तयार छु, तर म यो कुरा चाहिँ छोड्दिनँ भन्ने हो नि। यो हो लक्ष्य। पावलको त त्यो लक्ष्य रहेछ। हाम्रो लक्ष्य चाहिँ के छ? एउटा घर बनाउनु पाए गजबको, अनि मुला आफन्तहरूलाई झट्ट देखाउनुहुन्थ्यो। अझ त्यो घर पैँचोको बेलामा टक्क बोलाएर तिनीहरूलाई फुर्ती लाएर ल आऊ खानु घिच्न आऊ, ए त्यस्तो हुन्छ लक्ष्य।
होइन।
हे मलाई हेप्ने देखाइदिनु मन छ, एक दिन त कुरै कुरा भने ब्यालेन्स यसो देखाइदिनु होला मोबाइलमा भनेको छु। त्यस्तो हो लक्ष्य? के हो त लक्ष्य? निच्छ तुच्छ कुकुर जस्तै ठान्यो होला, ठानोस्, हेप्यो होला हेपोस्, हेला गर्यो होला गरोस्, दुःख पाइयो होला पाइयोस्, मन लागे अनुसार कतिवटा किन्न पाइएन होला नपाइयोस्, तर जीवनको लक्ष्य एउटा छ, सुसमाचारमा दुःख भोग्न सकौँ, ख्रीष्टको वचनअनुसार जीवन जिउन सकौँ, पुनरुत्थान प्राप्त गर्न सकौँ। आमेन। यो त अहिले संसारले सिकाउनु ठ्याक्क उल्टो शिक्षा हो। धन्न तपाईँहरू यतिजना भए पनि आएर सुन्नुभएछ, न त मान्छे सुन्दैन, के सुन्नु बेकारको। धनी हुनुपर्छ भनेर सिकाउनुपर्छ नि, गाडी गजब किन्नुपर्छ भनेर सिकाउनुपर्छ नि। यहाँ त बरु मान्छे करे पो मरेर मर्काएर भए पनि धनी चाहिँ हुनुपर्ने छ, धन नभई त बेकार रहेछ नि त जिन्दगी त। त्यस्तो पो सिकाउनुपर्छ खासमा त, होइन? तर यीशुले के सिकाउनु भयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। आमेन। अब यो भन्दै गर्दा तपाईँलाई छस्स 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 काहीँ न काहीँ चुस्सो चुसुक्क चुसुक्क सियोले चिसो चुसो घोजे जस्तो घोचिबसेको हुन्छ, मलाई थाहा छ नि। अब यहीँ लेखेको छ। तपाईँ यो युट्युबमा आइहाल्छ, एनजिसी टिभीमा, टिकटकमा पनि आउँछ होला यो भिडियो। तपाईँ भिडियो देख्दै गर्नेलाई पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई पनि काहीँ न काहीँ चस्स चुस्स चिस्स छुन्छ होला। छोयो भने पनि पावलले जे लक्ष्य राख्नुभएको छ त्यही लक्ष्य तपाईँ पनि राख्नुहोस् मित्रहरू। विश्वासमा दृढ हुनुहोस्, सुसमाचारको निम्ति बरु मर्न गर्न जेल जानु पनि तयार हुनुहोस्, अनि मरिसकेपछि पुनरुत्थान हुने काम मात्रै गर्न सकौँ, पुनरुत्थानमा बाधा पार्ने केही पनि नगरौँ भन्ने तपाईँको पनि लक्ष्य होस्। तपाईँ टेलिभिजन हेर्न पनि भन्न चाहन्छु र तपाईँ विश्वासलाई पनि भन्न चाहन्छु। त्यसै मानिसहरूले के भन्छन्, मानिसले के सिकाउँछन् इम्पोर्टेन्ट कुरा होइन, बाइबलले के सिकाउँछ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। एउटा क्रिस्चियनको जीवनको लक्ष्य चाहिँ बाइबलले के भन्छ त्यस अनुसार जिउने हो, समाजले के भन्छ त्यो अनुसार जिउने होइन मित्रहरू। यो हो क्रिस्चियनिटी। अब तेस्रो नम्बरमा प्रार्थना साथ प्रभुलाई सुन्नु भन्ने ठाउँमा आइपुगेका छौँ। प्रार्थना साथ प्रभुलाई सुन्दा अब सुन्न थाल्यो भने त टाइम लिनुपर्छ। आँखा चिम्म गर्दा नि एकछिनपछि सोद्धाखेरि केही पनि सुनिनँ भनिहाल्नुहुन्छ तपाईँहरूले। घरमा चाहिँ फुर्सद लिएर सुन्ने गर्नु। आमेन। अब प्रभुले तपाईँलाई के भन्नुहुन्छ होला, मैले यसो अनुमानमा यहाँ दुई चारवटा कुरा लेखिदिएको छु, तपाईँको लागि लेखिदिएँ, मेरो लागि पनि लेखिदिएको। यो प्रभुले त आज तपाईँलाई भन्दै हुनुहुन्छ सुसमाचार सुनाऊ, नडराऊ। आमेन। प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ? सुसमाचार सुनाऊ, नडराऊ। जेलमै गयो भने मासु भात खान पाइन्छ, यहाँ मृत्युदण्ड दिइँदैन, के फरक पर्छ? जेलमा नजानु चाहिँ सुत्न अलिक गाह्रो छ, त्यो भिडभाडमा एउटै कोठामा काचा कुचो खुट्टामाथि खुट्टा राखेर सुत्नुपर्छ अरे भने सुनेको, न त जेल तोकिसकेपछि त सन्चो हुन्छ, के फरक पर्छ? बाइबल पढ्ने, प्रार्थना गर्ने, भजन गाउने, गुनगुनाउने बसेर नि हो, काम गरेर नपर्ने। त्यसैले तपाईँलाई परमेश्वर आज भन्दै हुनुहुन्छ सुसमाचार सुनाऊ। अर्को परमेश्वर सायद यसो भन्नुहुन्छ, आफ्नो संसारिक कुनै कुरा।